तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
राजनीतिमा देखा परेका आवेग र असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ। माओवादी अध्यक्ष प्रचण्ड। प्रधानमन्त्रीमा 6 जनाको लिगलिगे दौड, को बन्ला नयाँ सरकारको प्रधानमन्त्री? सुशासन र विकासबाट नै जनतामा भरम छर्ने प्रवृत्तिलाई परास्त गर्न सकिन्छ, प्रचण्डको भनाई। निर्वाचन पछिको भूराजनीतिक सम्भावित राजनीतिक अन्यल र भावी सरकार गठनमाथि शक्ति राष्ट्रको नजर। प्रधानमन्त्री बन्न काङ्ग्रेसका नेताहरूको दौडधुप, निर्वाचित सांसद कति समावेशी, प्रधानमन्त्रीका दावेदार धेरै, अब कसले मार्ला प्रधानमन्त्रीको बाजी? गठबन्धनभित्र प्रधानमन्त्री राष्ट्रपति सभामुखको भागबण्डाका लागि बैठक तीव्र। देउबालाई राष्ट्रपति दिएर प्रचण्ड प्रधानमन्त्री बन्ने दाउमा काङ्ग्रेसभित्र प्रधानमन्त्री नामक नाटक सुरु। आकुचित मात्रै आधा दर्जन प्रचण्ड प्रधानमन्त्री बन्ने संकेत। समानुपातिकतर्फ 96 लाख मत गनियो, नेकपा एमाले कटायो 26 लाख। दोस्रोमा नेपाली काङ्ग्रेस र तेस्रोमा नेकपा माओवादी। सुनसरी 4 को आइतबारदेखि रोकिएको मतगणना आजबाट सुरु। सीसीटीभी क्यामेरा जडान। वास्तविक सुकुम्बासीप्रति संवेदनशीलता देखाउन लोहनीको आग्रह। कसले दियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई मार्ने धम्की? डोजर आतंक बन्द गर भन्दै महानगर कार्यालयमा सुकुम्बासीको प्रदर्शन। मचियो राजधानीमा खैला बैला, कुन पार्टी कुन राष्ट्रिय होलान्, मापदण्ड के छ? समानुपातिकतर्फ नेकपा एमाले सबैभन्दा ठूलो दल। चुनावी समीक्षाका लागि एकीकृत समाजवादीले बोलायो सचिवालयको बैठक। जो झिनो मतान्तरले जिते झिनो मतान्तरले हारे। सङ्घीय संसद सचिवालयले दलका कार्यालयको व्यवस्थामा चुनौती थपियो। थापाथलीमा सुकुम्बासीले गरे काठमाडौँ महानगरपालिका घेराउ। र प्रधानमन्त्री देउबाको आक्रोश, एमालेसँग कुनै पनि हालतमा सरकार बन्न सक्दैन, यही गठबन्धन कायम रहन्छ। आफू राष्ट्रपति भएर प्रचण्डलाई प्रधानमन्त्री दिन तयार देउबा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको अबको आवश्यकता विकास र सुशासन भएको बताएका छन्। अध्यक्षले समाजवादको आधार तयार पार्ने समृद्धको नयाँ यात्रा, आर्थिक क्रान्तिका लागि गोर्खातिर आफ्नो ध्यान रहेको बताएका हुन्। सुशासन र विकासबाट नै जनतामा भरम छर्ने प्रवृत्तिलाई परास्त गर्न सकिने उनको दावी छ। गोर्खा काठमाडौँ सम्पर्क मञ्चद्वारा ललितपुर खुमलटारमा आयोजित बधाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, राष्ट्रलाई एकता, समृद्ध र सुशासनतिर लैजाने उपयुक्त थलो गोर्खा हो। त्यहाँको जनताको भरोसा र विश्वासको र बलमा मैले राष्ट्रिय एकता पनि कायम गर्नुपर्छ र राजनीतिमा देखा पर्न खोजेका आवेग, असन्तुष्ट र निराशलाई पनि सम्बोधन गर्ने ढङ्गले गोर्खाली जनताको विश्वासको बलमा अगाडि बढ्नुपर्छ। अध्यक्ष दाहालले आफूलाई गोर्खाली जनताले गरेको विश्वास र दिएको जिम्मेवारी पूरा गर्ने सङ्कल्प गरेको बताएका छन्। उनले आउने 5 वर्षमा गोर्खा जिल्लामा जनताले देख्ने, बुझ्ने, महसुस गर्ने गरी विकासलाई गति दिने दावी गरेका छन्। अध्यक्ष प्रचण्डले भने, गोर्खाको भौतिक संरचनाको विकासको कुरा र त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्य सम्प्रभुता, पर्यटन विकास, कृषिको आधुनिकीकरण लगायतका यी सबैमा मेरो ध्यान छ। ठूला परियोजनालाई पूर्णतामा लैजान र नयाँ परियोजना सुरु गर्नुपर्ने पनि देखिएको छ। यी सबै पुरा गर्न तपाईहरू सबैको साथ सहयोग मिल्नेमा म विश्वस्त छु। अध्यक्ष प्रचण्डले भने, गोर्खाली जनसमुदायको सद्भाव गोर्खा र केन्द्र दुवै स्थानमा काम गर्नका लागि आफूलाई थप उत्प्रेरणा प्रदान गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसरी काठमाडौँको थापाथलीका सुकुम्बासीहरू काठमाडौँ महानगरपालिकाको कार्यालयमा घेराउ गरेका छन्।
डोजर आतंक बन्द गर भन्दै महानगरमा पुगेर सुकुम्बासीहरूले कार्यालयमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बालेन्द्र शाह राजीनामा दे, उचित विकल्पसहित व्यवस्थापन गर जस्ता चर्का नारा लगाएका छन्। उनीहरूले सुकुम्बासीको उचित व्यवस्थापन गर्न माग गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पटक पटक सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको थियो, तर उनीहरूले अटेर गर्दै आएपछि महानगरले समितिको समन्वयमा हिजो डोजर लिएर सुकुम्बासी बस्ती खाली गराउन पुगेको थियो। सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाएपछि अवस्था तनावग्रस्त बनेको थियो। दुई पक्षबीच झडप हुँदा महानगरका 15 जना भन्दा बढी प्रहरी घाइते भएका थिए। महानगरले सुकुम्बासी र भूमिहीन व्यवस्थापनका लागि गरेको सहमति कार्यान्वयन नगरी दमन गर्न खोजेको भन्दै आज विरोध प्रदर्शन गरेका हुन्। थापाथलीमा बस्दै आएका सुकुम्बासीहरूले आज महानगर कार्यालय रहेको बागदरबार अघि पुगेर विरोध गरेका छन्। प्रदर्शनकारीहरूले भूमिहीनलाई लाल पूर्जा दिन, भदौमा भएको सहमति कार्यान्वयन गर्न, दमन रोक्न लगायत नारा लगाएका छन्। अहिले पनि सुकुम्बासी बस्तीमा विरोध जारी छ। सोमबार महानगर प्रहरीले बस्तीभित्र पसेर सुकुम्बासीलाई हटाउन खोजेपछि निकै ठूलो झडप समेत भएको थियो। दर्शक महानुभाव, त्यसगरी आम निर्वाचन परिणाम आउँदै गर्दा राजनीतिक दौडधुप झनै तीव्र हुन थालेको छ। सत्ता गठबन्धनभित्र प्रधानमन्त्रीदेखि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख चयन प्रक्रिया समेत अगाडि बढाउने तयारी भएको छ। नयाँ जनादेश अनुसार पहिले नयाँ सरकार गठन गर्नुपर्ने भएपछि गठबन्धन आबद्ध लगायत दल सत्ता जोडघट्टामा लागिसकेका छन्। जोडघट्टामा नयाँ प्रधानमन्त्रीदेखि राष्ट्रपति चयनसम्मका विषय जोडिएका छन्। परिणाम अनुसार संसदमा कुनै पनि दलको एकल बहुमत नपुग्ने पक्का भएपछि बहुदलीय आधारमा सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो सोमबार प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग नयाँ राजनीतिक कोर्सबारे छलफल गरेका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ अब 12% मत गर्न बाँकी रहेको छ। समानुपातिकतर्फ खसेको मतको 88.15% मतगणना भइसकेको निर्वाचन आयोगले जानकारी दिएको हो। निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार प्रतिनिधि सभामा हालसम्म 95,60,164 मतगणना भइसकेको छ। निर्वाचनका लागि कुल मतदाता 1,79,08,850 रहेकोमा प्रारम्भिक विवरणमा 61% मत खसेको थियो। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 स्थानमध्ये हालसम्म 158 क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनीतिक दलको चुनाव चिन्हमा मतदान गरिने हुनाले दलको लोकप्रियता निर्धारण हुन्छ। निर्वाचन आयोगका अनुसार हालसम्म गणना गरिएको मत परिणाम अनुसार नेकपा एमाले 25,79,838 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 24,48,351, नेकपा माओवादी केन्द्रले 10,97,365 मत प्राप्त गरेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले 10,71,077 मत पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,51,022, जनता समाजवादी पार्टीले 3,57,210 मत प्राप्त गरी थ्रेसहोल्ड कटाएका छन्। थ्रेसहोल्ड कटाउनका लागि सङ्घर्षरत दलमा नेकपा एकीकृत समाजवादी र जनमत पार्टीहरू सङ्घर्षरत रहेका छन्। आयोगको विवरण अनुसार जनमत पार्टीले 2,79,248 मत प्राप्त गरेको छ भने एकीकृत समाजवादीले 2,64,331 मत प्राप्त गरेको छ। ती दलले थ्रेसहोल्ड कटाउने अपेक्षा राखेका छन्। निर्वाचनमा खसेको मतको सदरमतको 3%लाई थ्रेसहोल्ड मानिएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनको पूर्ण नतिजा आएपछि सरकारमा सहभागिताबारे निर्णय लिने बताएको छ। सो पार्टीका सभापति रवि लामिछानेले आफूहरूले केन्द्रीय राजनीतिको हालको परिस्थितिलाई नजिकबाट नियालिरहेको भन्दै निर्वाचनको पूर्ण नतिजा नआएपछि निर्णय हुने बताएका हुन्। केन्द्रीय राजनीतिको हालको परिस्थितिलाई हामी नजिकबाट नियालिरहेका छौँ। निर्वाचनको पूर्ण नतिजा आएपछि निर्णयमा पुग्छौँ। उनले भने पार्टीलाई जनताले के गर्न भनेर भोट दिएका हुन् भन्ने हेक्का रहेको भन्दै धैर्य गर्न सबैलाई सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। साथै सभापति समेत रहेका चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सांसद रवि लामिछानेले सांसद भएदेखिका काम विवरण सार्वजनिक गरेका छन्।
उनले भोट खसालेपछि जनताको काम सकिने र जनप्रतिनिधिको काम सुरु हुने समेत उल्लेख गरेका छन्। भोट खसालेपछि जनताको काम सकिन्छ र जनप्रतिनिधिको काम सुरु हुन्छ। हामीले बुझेको राजनीतिक यही नै हो। सांसद भएपछि गरेका कामका विवरणबारे उनले 4 बुँदा सार्वजनिक गरेका छन्, जसमा बिजुली र रासायनिक मलका लागि पहल गरेको विवरण रहेको छ। मेरो निर्वाचन क्षेत्र नम्बर 2 को इच्छा कामना गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5, 6 र 7 का विद्युत नपुगेका स्थानमा यही महिनाभित्र क्रमशः टेन्डर आह्वान गरेर विद्युत लाइन विस्तार हुने भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग तत्काल विद्युत लाइन विस्तार गर्न छलफल भएको छ। अब छिटोभन्दा छिटो मेरो निर्वाचन क्षेत्रका नागरिकले टोकी बाल्नुपर्ने अवस्थाको अन्त्य गर्नेछन्। साथै उनले कालिका नगरपालिकाको विद्युत नपुगेका पहाडी भेगमा पनि तत्काल विद्युत विस्तार हुने आश्वासन दिएका छन्। चितवनका किसानले वर्षौंदेखि भोगेको रासायनिक मलको अभाव अन्त्यका लागि आज कृषि सामग्री कम्पनी लिमिटेड पुगेर मल आयातको अवस्था, भण्डारण र वितरणको अवस्था निरीक्षण गरेको छु। दुवै भेटघाट निकै फलदायी बनेका छन्, उनको भनाइ छ। उनले समसामयिक राजनीतिबारे पनि नजिकबाट नियालिरहेको बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी थापाथली स्थित बागमती नदी अतिक्रमण गरी बसेका सुकुम्बासीहरूको आक्रमणमा परी घाइते भएकाहरू भेट्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल अस्पताल पुगेका छन्। नर्विक अस्पतालमा उपचार गरिरहेका उनीहरूलाई भेट्न सोमबार साँझ अस्पताल पुगेका हुन्। एकीकृत बागमती सभ्यता विकास समितिको सूचनाका आधारमा अतिक्रमित टहरा हटाउन महानगरको टोली डोजरसहित थापाथली पुगेपछि सुकुम्बासीहरूले आक्रमण गरेका थिए। त्यस क्रममा महानगरका प्रहरी प्रमुख राजु पाण्डेसहित 34 जना घाइते भएका हुन्। आन्दोलनकारीले हात हतियार सहित प्रदर्शन गर्नुका साथै सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। त्यस क्रममा घाइते भएकाहरू भेट्न बालेन शाह अस्पताल पुगेका हुन्। उनले चिकित्सकहरूसँग घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्नुका साथै आक्रमणप्रति चिन्ता व्यक्त गरेका छन्। नर्विक अस्पतालका इमर्जेन्सी इन्चार्ज डा उमर प्रधानले घाइतेमध्ये 3 जनाको टाउकोमा गहिरो चोट रहेका कारण अब्जर्भेसनमा राखिएको जानकारी दिएका छन्। उनले घाइते मध्ये 31 जना उपचार गरेर घर फर्किसकेको जानकारी पनि गराएका छन्। मेयर शाहले नर्विकमा गम्भीर चोट लागेर उपचार गराइएका आफ्ना 3 नगर प्रहरी र उनका परिवारजनसँग पनि स्वास्थ्य अवस्थाको विषयमा कुराकानी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँका मेयर बालेन्द्र शाहलाई मार्ने धम्की आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई ज्यान मार्ने धम्की आएको हो। शाहलाई थापाथलीको सुकुम्बासी बस्तीका एक स्थानीयले ज्यान मार्ने धम्की दिएका हुन्। सोमबार महानगरको टोली थापाथलीको सुकुम्बासी बस्ती हटाउन भन्दै सो क्षेत्रमा पुगेको थियो, तर वैकल्पिक व्यवस्था बिनै विस्थापित गर्न खोजेको भन्दै स्थानीयले महानगरको टोलीमाथि ढुङ्गा मुरार र हतियार प्रहार गरेका थिए। महानगरको विरोधमा उत्रिएका उनीहरूले घरेलु हात हतियार समेत प्रयोग गरेका थिए। सोपछि बस्तीका एक स्थानीयले मेयर शाहलाई ज्यान मार्ने धम्की दिएका छन्। सोमबार सुकुम्बासी बस्तीका स्थानीयको आक्रमणमा 34 जना घाइते भएका छन् भने 3 जना गम्भीर अवस्थामा छन्। उनी अहिले नर्विक अस्पतालमा उपचार गराइराखेका छन्।